आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै 8.5% आर्थिक वृद्धि र अर्थतन्त्रका नकारात्मक सूचकलाई सम्बोधन गर्नु प्रमुख चुनौती। प्रतिनिधि सभाको जारी बैठकमा बाढी पीडितको उद्धार तथा राहत वितरण सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल हुँदै स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गर्न प्रस्तावक रिजालको माग। राजनीतिक संकटका बीच कन्जर्भेटिभ पार्टीका नेता बोरिस जोन्सनले आजबाट बेलायती प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री मेले आजै राजीनामा बुझाउने। र आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटमा मलेसिया विरुद्ध नेपालको शानदार जित, पहिलो विकेटका लागि ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीको कीर्तिमानी साझेदारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आर्थिक वृद्धि 8.5% पुर्याउने बजेटको लक्ष्यलाई टेवा पुर्याउने उद्देश्यसहित राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। शोधनान्तर घाटाको बढ्दो अवस्था, व्यापार घाटा, ब्याजदरको उतार चढावले अस्थिर बनेको वित्तीय क्षेत्र, मूल्य वृद्धि जस्ता नकारात्मक अर्थसूचकका बीच केन्द्रीय बैंकले चालु वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्न लागेको हो। राजधानीको एक होटलमा अपराह्न मौद्रिक नीति सार्वजनिक गरिने केन्द्रीय बैंकले जनाएको छ। मौद्रिक नीतिमा सुझाव संकलनका क्रममा केन्द्रीय बैंकले विभिन्न बैंकका अध्यक्ष र कार्यकारी प्रमुखसँग एक साताभित्र मर्जरको प्रतिबद्धता मागेपछि वित्तीय बजार तातेको थियो। यो बीचमा करिब आधा दर्जन बैंक तथा वित्तीय संस्था मर्जरको प्रक्रियामा गइसकेका छन्। सरकारले बजेट मार्फत निर्धारण गरेको 8.5% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने खालको मौद्रिक नीति ल्याउनु पर्ने अर्थविदहरूको सुझाव छ। अनुत्पादक क्षेत्रको कर्जामा कडाई गर्न समेत उनीहरूले सुझाव दिएका छन्। गत जेठसम्म मुलुकको व्यापार घाटा 12.25 खर्ब पुगेको छ भने शोधनान्तर घाटा 91 अर्ब रुपियाँको हाराहारीमा पुगेको छ।
वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारलाई राहत लगायतमा वैदेशिक रोजगार बोर्डले 62 करोड रुपियाँ बढी निकासा गरेको छ। विभिन्न मुलुकमा रोजगारीका लागि गएका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारलाई राहत स्वरूप बोर्डले आर्थिक वर्ष 2075-76मा 62,36,54,088 रुपियाँ निकासा गरेको हो। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 23 जना महिला र 730 पुरुष गरी 753 जना नेपाली कामदारका परिवारलाई 48,49,40,000 रुपियाँ वितरण गरिएको बोर्डले जनाएको छ। यस्तै अङ्गभङ्ग भएका तथा बिरामी भएका कामदारलाई आर्थिक सहायता स्वरूप 9,14,13,699, मृतकको शव सम्बन्धित स्थानसम्म ढुवानीका लागि 15 करोड रुपियाँ निकासा गरेको छ। वैदेशिक रोजगारीमा जाने महिला कामदारका लागि अभिमुखीकरण तालिम बापत 10,36,000 रुपियाँ खर्च भएको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। वैदेशिक रोजगारी छात्रवृत्ति अन्तर्गत नेपाली कामदारका छोराछोरीलाई 1433 जनाका लागि 14,86,524 रुपियाँ वितरण भएको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारको शव नेपाल ल्याउन सम्बन्धित नियोगका लागि 78,58,806 रुपियाँ तथा विदेशमा अलपत्र परेका कामदार नेपाल झिकाउन 65,65,554 रुपियाँ र कामदारका परिवारलाई औषधि उपचार खर्च बापत 12,15,000 रुपियाँ निकासा भएको बोर्डले जनाएको छ। सुरक्षाको प्रत्याभूति नहुँदा वैदेशिक रोजगारीमा गएका नेपालीले विभिन्न कारण ज्यान गुमाउनु परेको छ।
निर्माणको अन्तिम चरणमा आएर अनिश्चित बनेको मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सुरु गर्न अझै कम्तीमा एक महिना लाग्ने भएको छ। निर्माण व्यवसायी छनौट तथा खरिद लगायतका प्रक्रिया पूरा गरेर मात्रै बाँकी काम सुरु गर्ने आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। सीएमसीका सामान आपूर्तिकर्ताहरूले आफ्नो बाँकी बक्यौता तिर्नुपर्ने भन्दै काममा अवरोध गरेपछि यसअघि छानिएका ठेकेदार कम्पनी काम बीचमै छाडेर फर्किएका थिए। स्थानीय सामान आपूर्तिकर्ता तथा मजदुर मेलम्चीको पूर्व ठेकेदार कम्पनी सीएमसीले दिनुपर्ने बक्यौता रकम प्राप्त नभएसम्म आयोजनाको काम अघि बढाउन नदिने भन्दै विरोधमा उत्रिएका थिए। माग सुनवाईका लागि अध्ययन समिति गठन गरेपछि तत्कालका लागि उनीहरूले आन्दोलन स्थगित गरेका छन्। माग सुनवाईका लागि सो समितिले एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाएका र हाल प्रक्रियामा रहेको प्रवक्ता पन्तले बताउनुभयो। यसैबीच प्रवक्ता राजेश पन्तलाई हामीले टेलिफोन सम्पर्क गरी आयोजनाको काम सुरु गर्न अझै के कस्ता चुनौती छन् भनी सोधेका छौँ।
मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणको ठेक्का सम्झौता रद्द भएपछि सो सम्बन्धी कामहरू अवरुद्ध भएको थियो होइन। ठेक्का सम्झौता रद्द भएपछि नयाँ खरिद प्रक्रियाबाट हामीले बोलपत्र आह्वान गरी मूल्याङ्कन क्रममा छ अहिले। र बाँकी रहेका केही कामहरूमध्ये पनि अत्यावश्यक यो बर्खा अगाडि गर्नुपर्ने कामहरू चाहिँ तुरन्त गर्नुपर्ने देखिएकोले त्यो कामहरू चाहिँ गरिएको छ। त्यसमा चाहिँ निर्माण व्यवसायी सिएमसीले स्थानीय जुन सप्लायर भेन्डरहरूलाई भुक्तानी नदिकन गएको अवस्थामा चाहिँ उहाँहरूले काम गर्न नदिने केही बेर चाहिँ मेलम्ची खानेपानीमा काम नभएको अवस्था हो होइन। तर अहिले एउटा अध्ययन समितिबाट उहाँहरूको होइन के कति भुक्तानी सम्बन्धमा होइन दिन सकिने नसकिने सम्बन्धमा एउटा प्रतिवेदन तयार गरेर मेलम्ची खानेपानी समितिलाई बुझाएको छ र समिति मार्फत चाहिँ मन्त्रालय पठाइएको छ होइन। यसरी उहाँहरूको समस्या समाधान हुन्छ भन्ने आशय देखिएको हुनाले उहाँहरूले चाहिँ अहिले काम गर्न दिएको छ। चुनौती भन्दाखेरि कसो भने यो मेलम्ची खानेपानी सुरुङ हेडवर्क्स चाहिँ विभिन्न क्रियाकलापहरू एकअर्कामा सम्बन्धित क्रियाकलापहरू छन् होइन। यसका लागि एकदमै उच्च किसिमको म्यानेजमेन्ट चाहिन्छ होइन। अघिल्लो निर्माण व्यवसायले यो म्यानेजमेन्टै गर्न नसकेका हुनाले ढिलो भएको देख्यौँ होइन। अहिले पनि हामीले विभिन्न कामहरूलाई होइन एकदमै व्यवस्थित ढङ्गले गराउनलाई चाहिँ प्लान गरेका छौँ। एकअर्कालाई असर नपर्ने गरी होइन कुन कुन समयमा कतिखेर गराउने भनेर एउटा डिटेल वर्क प्लान हुन्छ होइन, त्यो एनालाइसिस गरेका छौँ। त्यसकै आधारमा चाहिँ निर्माण कार्य गराउने चाहिँ गर्छौँ।
आन्दोलन पनि एक चरणको भेन्डरहरूसँग टुङ्गिसकेको छ। आयोजनाको अहिले देखिएको समस्या चाहिँ के हो त?
जुन बाँकी रहेको कामहरू छ, हेडवर्क्स निर्माण गर्नुपर्ने, हेडवर्क्समा डाइभर्सन वेयर निर्माण गर्नुपर्ने होइन, अनि सुरुङको बाँकी रहेको फिनिसिङ गर्नुपर्ने काम चाहिँ खरिद प्रक्रिया अनुसार चाहिँ जानुपर्ने भएकोले अहिले तत्कालै काम सुरु नभएको देखिएको हो होइन। आगामी एक महिनाभित्रमा मूल्याङ्कन सम्पन्न भई होइन निर्माण व्यवसायी छनौट हुन्छ होइन। त्यसले आवश्यक तयारी कार्यहरू गर्नुपर्छ होइन। खरिद प्रक्रियामै उल्लेख भएका आवश्यक तयारी प्रक्रियाहरू हुन् होइन। प्रक्रिया पुरा गरेर अनि निर्माण व्यवसायीले आवश्यक स्रोतहरू परिचालन गर्न समय लाग्न सक्छ।
प्रतिनिधि सभाको जारी बैठकमा नेपाली कंग्रेस र राजपाका सांसदले बाढी पहिरो लगायतको विषय समेटेर दर्ता गरेको सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भइरहेको छ। कंग्रेसका मिनेन्द्र रिजाल, पुष्पा भूषाल र राजपाका राजकिशोर यादवले गत असार 30 गते सो प्रस्ताव दर्ता गर्नुभएको थियो। रिजाल प्रस्तावक रहेको प्रस्तावमा बाढी पहिरो र डुबानका कारण 100 भन्दा बढीले ज्यान गुमाएको, अझै पनि धेरैजना बेपत्ता रहेको, क्षतिको पुनर्निर्माण लगायत विषय समेटिएको छ। प्रस्तावक रिजालले जनतालाई परेको विपत्तिको सामना स्थानीय सरकारले गर्ने भएकाले स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरी मजबुत बनाउनु पर्ने बताउनुभयो। संविधानको मर्म र भावना अनुसार केन्द्र सरकारले मात्र विपदको सामना गर्न नसक्ने भन्दै स्थानीय सरकारलाई स्रोत साधन र अधिकार उपलब्ध गराउनु पर्ने उहाँको भनाइ थियो। बाढी पहिरो र डुबानका विषयमा नै केन्द्रित भएर प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले पनि सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। यसअघि सदन सञ्चालन गर्ने विषयमा सभामुख कृष्णबहादुर महराको पहलमा सिंहदरबारमा भएको छलफलमा कंग्रेस र राजपाका सांसदले राखेको सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्ने सहमति भएको थियो।
वर्षाका कारण बागमती र लालबकैया नदीमा अपराह्नबाट पानीको बहाव बढेपछि सावधानी अपनाउन आसपासका बस्तीलाई जिल्ला प्रशासन कार्यालय रौतहटले आग्रह गरेको छ। असारको अन्तिम सातामा आएको बाढी र डुबानको पीडा कम नहुँदै गएका बेला पुनः बाढीको त्रास बढेको छ। चुरे क्षेत्रमा भारी वर्षा भएकाले दुवै नदीमा बाढी आएको छ। यस्तै बर्दियाको बाँसगढी नगरपालिका 3 खल्ला बस्तीमा 40 घर डुबानमा परेका छन्। हिजोबाट जारी वर्षाको पानी निकास नहुँदा बस्ती नै डुबानमा परेपछि तत्काल राहत तथा उद्धारको काम थालिएको छ। अविरल वर्षा भएपछि बबई नदीमा पनि जलस्तर बढ्दै जाँदा तटीय क्षेत्रका बासिन्दा बाढीको जोखिममा परेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले भोलिसम्म भारी वर्षा हुने जनाएको छ। स्थानीय प्रशासनले बबई नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासी र आसपासको क्षेत्रमा पनि डुबान परेको छ। स्थानीय झरही खोला, पानभार र भूमही खोलामा पानीको सतह बढेपछि आसपासको क्षेत्र डुबानमा परेको हो।
यसैबीच खाडो नदीको बाढीले बगाएर सप्तरीको रूपनी गाउँपालिका 1मा 35 वर्षीय मो नासिर मियाको मृत्यु भएको छ। सप्तरीका डीएसपी भावेश रिमालका अनुसार बिहान दाउरा संकलन गर्न खाडो नदी गएका बेला उनलाई बाढीले बगाएको थियो। यस्तै भैँसी चराउन गएका बेला कोशी नदीले बगाएका तिलाठी कोइलाडी गाउँपालिका 4का बालेश्वर मुखियाको अवस्था अझै अज्ञात छ, उनको खोजी भइरहेको छ। यस्तै बबई नदीले बगाउँदा बर्दियाको बारबर्दिया नगरपालिका 11का बलिराम चौधरी बेपत्ता भएका छन्। नदीमा दाउरा संकलनका लागि गएका चौधरीलाई बाढीले बगाएको थियो। सोही ठाउँका 38 वर्षीय रामभरोस चौधरीलाई उद्धार गरिएको प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समायोजन भएका स्वास्थ्यकर्मीलाई पदस्थापना पत्र प्राप्त नहुन्जेल साबिककै पदमा निरन्तरता दिन आग्रह गरेको छ। वर्षा र विपदको समयमा स्वास्थ्य सेवामा कमी हुन नदिन व्यवस्था मिलाउनका लागि स्वास्थ्यकर्मीलाई मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै समायोजन पत्रको भर नपरी आफू आबद्ध रहेको काममै सक्रिय रहन आग्रह गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनीतिक संकटका बीच बोरिस जोन्सनले आज बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। टेरिजा मेको राजीनामापछि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुनिएसँगै पूर्व विदेश मन्त्री जोन्सन प्रधानमन्त्री हुने पक्का भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। अर्का प्रत्याशी वर्तमान विदेश मन्त्री जेरेमी हन्टलाई दोब्बर मतान्तरले हराउँदै पूर्व विदेश मन्त्री जोन्सन कन्जर्भेटिभ पार्टीको नयाँ नेता चयन हुनुभएको हो। यसैबीच प्रधानमन्त्री टेरेजा मेले बकिङम प्यालेसमा बेलायती महारानी एलिजाबेथ समक्ष आज राजीनामा पत्र बुझाउनुहुनेछ।
अब खेल प्रसंग। सिंगापुरमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटमा नेपालले पहिलो जित हात पारेको छ। आज भएको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले ग्लोबल क्वालिफायर पुग्ने सम्भावना कायम राखेको हो। वर्षाले प्रभावित खेलमा मलेसियाले दिएको 84 रनको चुनौती नेपालले 6 बल अगावै 3 विकेट गुमाएर भेटायो। पहिलो विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले कीर्तिमानी 66 रनको साझेदारी गर्दै नेपालको जितको आधार तयार पारेका हुन्। मल्लले 51 रनको इनिङ्समा विनोद भण्डारीले अविजित 13 रन बनाउँदै नेपाललाई पहिलो अङ्क दिलाएका हुन्। प्रदीप ऐरी 12 र दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट हुँदा शरद भेसावकर 3 रनमा not out रहे। मल्लले 20 बलमा 51 रन बनाउँदै सबैभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका छन्। गत साता मात्र मलेसिया विरुद्धको टी20 सिरिजमा विनोद भण्डारीले 25 बलमा अर्धशतक पूरा गर्दै कीर्तिमान आफ्नो नाम लेखाएका थिए। मलेसियाका मोहम्मद सेहादातले 3 विकेट लिए। यस्तै इन्डियन एसोसिएसनको खेल मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित 9 ओभरमा 7 विकेट गुमाएर 83 रनको योगफल तयार पारेको थियो। कप्तान सईद अजिजले सर्वाधिक 30 रन बनाएको मलेसियाका लागि वीरनद्वीप सिंहले 21 रन बनाए। उसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सोमपाल कामीले 3, वसन्त रेग्मीले 2 तथा सन्दीप लामिछाने र करण केसीले समान 1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेलमा शनिबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ।
यसैबीच टी20मा राम्रो प्रदर्शन गर्न नसकेको भन्दै आलोचनाको तारो बनेका ज्ञानेन्द्र मल्लले आज सोही फर्म्याटको क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा गराएका छन्। सिंगापुरमा जारी टी20 विश्वकप छनौटको एसियाली फाइनलमा मलेसिया विरुद्ध 20 बलमा अर्धशतक पूरा गर्दै ज्ञानेन्द्रले आलोचकको मुख थुन्ने प्रयास गरेका छन्। तर उनले आलोचकलाई जवाफ दिन नभई राष्ट्रको जितका लागि खेलेको प्रतिक्रिया दिएका छन्। खेलपछि सिंगापुरमै पत्रकारसँग कुरा गर्दै उनले भने,
एन्सर भनेको अब जित्नुपर्छ टुर्नामेन्ट होइन, अरूको एन्सरको लागि अब क्रिकेट खेलेको होइन मैले होइन, अब आफ्नो लागि, आफ्नो टिमको लागि होइन, नेपालको लागि खेले हो होइन। अरूले के कस्तो भन्छ अब त्यो अब म्याटर गर्छ जस्तो लाग्दैन। सायद अब भनौँ न राम्रो गर्दाखेरि पनि अब भनिहाल्छ, नराम्रो गर्दाखेरि अभियसली भनिहाल्छ। खुसी चाहिँ के छ भने एटलिस्ट सबैजनाले एटलिस्ट क्रिकेटलाई मन पराइदिइरहनु भएको रहेछ, नोटिसेबल भइरहेछ जे कुरा पनि भन्दाखेरि त्यो चाहिँ एउटा पोजिटिभ पार्ट जस्तो लाग्छ।
अघिल्लो खेलमा कप्तान पारस खड्कासँग कीर्तिमानी ओपनिङ पार्टनरसिप गरेका ज्ञानेन्द्रले आज विस्फोटक ब्याटिङ गरेका थिए। उनले आज प्रदीप ऐरीसँग पहिलो विकेटका लागि 66 रनको साझेदारी गर्दै हिजै पारससँग बनाएको 49 रनको कीर्तिमान तोडेका थिए। कीर्तिमान बनाउन मात्र नभएर टिमको आवश्यकता अनुसार आफूले ब्याटिङ गरेको उनले प्रतिक्रिया दिए।
जहिले पनि टिमको अनुसारले चाहिँ कहिले आफूलाई कसरी राख्ने भन्ने नै हुन्छ सोच होइन। जस्तो अब आजको मेबी अलिकति स्टार्टिङदेखि अलिकति एट्याकिङ मोडमै जानुपर्ने जुन थियो त्यसलाई नै टिमको गोल अनुसारले लिएर गयो।
विश्वकप छनौटको एसियाली फाइनलको विजेताले मात्रै अघिल्लो चरणमा स्थान बनाउने भएकाले बाँकी दुवै खेल जित्नुपर्ने दबावमा नेपाल छ। तर कार्यवाहक कप्तान मल्लले बाँकी दुई खेलभन्दा पनि आगामी शनिबार हुने कुवेत विरुद्धको खेललाई प्राथमिकतामा राखेको बताएका छन्। नेपालले अन्तिम खेलमा आइतबार आयोजक सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ।
दुईटा गेम भन्दा पनि अब अर्को नेक्स्ट गेम हो होइन, कुवेतसँगको गेममा अब त्यही अब विन नै म्याटर गर्छ होइन। सो जुन अहिले हामीले जुन अब भनौँ स्टार्ट लिएको छौँ त्यसलाई नै कन्टिन्यू गर्ने नै हो।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।